नेपालमा पछिल्लो 69 वर्षमा 105वटा हवाई दुर्घटना भएका छन्, जसमध्ये 7वटा विदेशी एयरक्राफ्ट, 64वटा स्वदेशी एयरक्राफ्ट र 34वटा हेलिकप्टर रहेका छन्। तथ्याङ्क अनुसार हवाई दुर्घटनाबाट मात्र अहिलेसम्म नेपालमा 914 जनाले ज्यान गुमाइसकेका छन्। सन् 2010देखि हरेक वर्ष जसो एक वा सोभन्दा बढी हवाई दुर्घटना भएका छन्। नेपालको यस्तो खराब हवाई सुरक्षाका कारण युरोपियन युनियनले नेपाली एयरलाइन्सहरूलाई दशकभन्दा बढी समयदेखि युरोपेली आकाशमा उडाउन प्रतिबन्धित गरेको छ। 28वटा देशहरूमा प्रतिबन्धित रहेको नेपाली एयरलाइन्सको सेफ्टी स्ट्यान्डर्ड भने अझै खस्किँदै गएको छ। 18 महिना पहिले पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना भएको थियो, जसमा 72 जनाले ज्यान गुमाएका थिए। त्यस दुर्घटनाको फाइनल रिपोर्ट आएको केही महिनामै फेरि काठमाडौँमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भयो, जसमा 18 जनाको ज्यान गयो। यसरी नेपालमा किन धेरै हवाई दुर्घटनाहरू हुने गर्छन्? किन असुरक्षित छ नेपाली आकाश? नेपाली एभिएसन सेक्टरको कालो करतुत यस भिडियोमा पर्दाफास गर्नेछु। कृपया भिडियो पुरा हेर्नुहोला। And if you like the video, please subscribe the channel and press the bell icon so that you will not miss the important videos. नेपालमा किन यति धेरै हवाई दुर्घटनाहरू हुने गर्छन्, यो आम चासो र चिन्ताको विषय बनेको छ। बारम्बार हवाई दुर्घटनाहरू हुन्छन्, दुर्घटनापछि छानबिन समिति गठन हुन्छ र गल्ती सबै पाइलट र नेपाली भूबनोटमाथि खन्याएर एयरलाइन्सको गल्तीलाई ढाकछोप गर्ने लगभग ट्रेन्ड नै बनेको छ। तर यसरी कहिलेसम्म एभिएसन सेक्टरको गल्ती लुकाउने, कहिले सुधार्ने आफूलाई? युरोपियन युनियनले डिसेम्बर 2013मा नेपाली एयरलाइन्सहरूलाई युरोप प्रवेशमा रोक लगाएको थियो। कारण हो नेपाली एभिएसन सेक्टरको कमजोर सेफ्टी स्ट्यान्डर्ड र रेगुलेटरी एक्सर्साइजेस। युरोपियन युनियनले आफ्नो एयरलाइन्सको सुरक्षा सुनिश्चित गर्न र अन्तर्राष्ट्रिय उड्डयन मापदण्डहरूको पालना गर्न नसकेको भन्दै नेपाली एयरलाइन्सहरूलाई सुरक्षा तथा नियामक अभ्यासहरूमा उल्लेखनीय सुधारहरू देखाउन नसकेसम्म युरोपेली देशहरूमा उडानहरू सञ्चालन गर्नबाट रोक लगाएको हो। यसरी युरोपेली देशहरूमा प्रतिबन्धित भएको एक दशक भइसक्दा पनि नेपाल नागरिक उड्डयन सेक्टरले हवाई सुरक्षा र नियामक अभ्यासहरूमा सुधार गर्नुको सट्टा लापरवाही गर्दै आइरहेको छ। विगत 10 वर्षमा पनि नेपालमा 14वटा हवाई दुर्घटना भएका छन्। नेपालमा हालसम्म दुर्घटनामा परेका सबै पुराना र धेरै उडेका विमानहरू थिए। काठमाडौँमा हालै दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाज भने 21 वर्ष 4 महिना पुरानो जहाज थियो। सबैभन्दा डरलाग्दो कुरा त के छ भने नेपालमा दुर्घटना भएका जहाजहरू भन्दा पनि हाल सञ्चालनमा रहेका अधिकांश जहाजहरू धेरै पुराना रहेका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपालमा अहिले 70वटा विमानहरू नेपाली आकाशमा उड्न योग्य छन्, जसमध्ये 40 वर्ष पुरानो जहाज अहिले नेपाली आकाशमा उडिरहेको छ। नेपालमा सबैभन्दा नयाँ भनिएको विमान 6 वर्ष पुरानो छ भने अधिकांश विमानहरू 20 वर्षभन्दा पुराना छन्। हवाई क्षेत्रका विज्ञहरूका अनुसार विमानको उमेरले उसको उडानमा कुनै पनि प्रभाव पार्दैन र यसको नियमित चेक जाँच र पाटपूर्जा फेरबदल गरियो भने धेरै वर्षसम्म चल्न सक्छ। तर बुझ्नुपर्ने कुरा विमान जति पुरानो हुँदै जान्छ त्यसको मर्मत खर्च पनि बढ्दै जान्छ। त्यसैले एयरलाइन्स कम्पनीहरूमा मेन्टेनेन्स खर्च जोगाउन नियमित चेकजाँच समेत नगर्ने, चलिहाल्छ नि भन्ने प्रवृत्ति रहने गरेको छ। यस्तो किसिमको लापरवाहीहरूलाई कारवाही गर्ने तथा हवाई सुरक्षा सम्बन्धी नियमहरूलाई कडाइका साथ पालना गराउने निकाय असक्षम हुनुले नै नेपालमा हवाई दुर्घटना बढ्दै गएको हो। नेपालमा हाल उड्डयन क्षेत्रको सञ्चालन, व्यवस्थापन र नियमनको सम्पूर्ण जिम्मा नागरिक उड्डयन प्राधिकरणको रहेको छ। तर नेपालमा बारम्बार हुने घातक हवाई दुर्घटनाले क्यानको असक्षम कार्य सम्पादनलाई झल्काउँछ। नेपालमा हवाई सुरक्षाको मापदण्ड कायम गर्नका लागि सञ्चालक र नियामक गरी दुई फरक निकायहरू गठन हुनुपर्ने विज्ञहरूको सुझाव रहेको छ। यसको लागि क्यानलाई दुई भागमा विभाजन गरी नियामक निकायले सुरक्षा र निरीक्षण जस्ता हवाई रेगुलेसनहरूको सख्त रूपमा कार्यान्वयन गर्नका लागि काम गर्ने र सेवा प्रदायकले पूर्वाधार र एयरपोर्टहरू व्यवस्थापन गर्ने काम गर्नेछ। यस्तो सुझाव इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन र युरोपियन युनियनले पटक पटक प्राधिकरणलाई दिँदै आइरहेको छ। नागरिक उड्डयन निकायलाई विभाजन गर्न नयाँ कानुन चाहिन्छ। इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन र युरोपियन युनियनबाट बारम्बार दबाव आएपछि नेपाल सरकारले फेब्रुअरी 23, 2020मा संसदमा दुईवटा विधेयक दर्ता गरेको थियो। तर कुनै पनि सरकार वा नेता वा मन्त्रीले त्यसमा कुनै चासो नदेखाउँदा अहिलेसम्म पनि उक्त विधेयक पेन्डिङमा छ। यातायातका साधनहरूमध्ये हवाई यात्रा सबैभन्दा भरपर्दो मानिन्छ, तर हवाई यात्रामा पनि दुर्घटनाहरू हुने गर्छन्। एभिएसन क्र्यास स्ट्याटिकका अनुसार 53% हवाई दुर्घटनाहरू पाइलटको कारणले हुने गर्छन्, 21% हवाई दुर्घटनाहरू मेकानिकल फेल्युरको कारणले हुने गर्छन् भने 11% हवाई दुर्घटनाहरू मौसमको कारणले हुने गर्छन्। पाइलटको कुशलता परीक्षण गरेर साथै प्रशस्त मात्रामा सिमुलेटर बेस्ड ट्रेनिङ दिएर पाइलटबाट हुने गल्तीहरूलाई न्यूनीकरण गर्न सकिन्छ भने मेकानिकल फेल्युरलाई रेगुलर इन्सपेक्सन गरेर कम गर्न सकिन्छ। त्यस्तै स्थान र रुट विशेषको मौसम पूर्वानुमान गरेर उडान भर्दा मौसमको कारणले हुने दुर्घटनालाई कम गर्न सकिन्छ। तर नेपालमा सबै हवाई दुर्घटनाको दोष पाइलटलाई दिने गरिन्छ, तर दोष सबै पाइलटलाई दिएर अरूले पन्छिन सक्ने अवस्था भने नेपालमा छैन। एउटा बुझ्नुपर्ने कुरा के छ भने नेपालमा पाइलटहरूलाई हायर गर्ने काम अपरेटरले गर्छ र अपरेटरहरूलाई लाइसेन्स दिने काम क्यानको हुन्छ। हस् त, धेरै धेरै धन्यवाद।